जनताहरूमाथि जनघात गरेका छन्, भ्रष्टाचार, अन्याय र अत्याचार, शोषण र दमन र उत्पीडन गरेका छन्। त्यसकारणले यिनलाई भोट माग्ने अधिकार छैन भन्दै बिदा हुनुभयो। कमरेडलाई फेरि पनि धन्यवाद। यसपछि हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय पीबीएम तथा हाम्रो लुम्बिनी प्रदेशका सचिव कमरेड भूपेन्द्र न्यौपानेलाई म यो चुनाव किन बहिष्कार भन्ने विषयमा आफ्ना धारणाहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमरेड भूपेन्द्र न्यौपाने।
धन्यवाद यो कार्यक्रमका सञ्चालक कमरेड। हाम्रो पार्टीको आयोजनामा देशव्यापी रूपमा अहिले बडो अनौठोको कुरा पनि लाग्न सक्छ यहाँहरूलाई। देश एकातिर चुनावको माहौल तताइरहेको छ, अर्कोतिर बहिष्कार आन्दोलनको पनि त्यत्तिकै तपाईँको चाहिँ प्रभाव देखिँदैछ। यो विषयलाई जोडेर हामी यति बेला प्रतिक्रियावादीहरूले आयोजना गरेको प्रतिक्रियावादी चुनावको बहिष्कार गरौँ, नयाँ जनवादी क्रान्तिको तयारीमा जुटौँ भन्ने सन्देश यहाँहरूको बीचमा ल्याएर आइपुगेका छौँ। र यो अभियानमा जोडिनुभएका पार्टीका नेता तथा कार्यकर्ता मित्रहरू, यो स्थानीय हापुरवासी विभिन्न क्षेत्रमा काम गर्नुहुने तपाईँहरू न्यायप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षक कर्मचारी बुद्धिजीवी पत्रकार बन्धुहरू सबैमा म हाम्रो पार्टी तर्फबाट न्यानो अभिवादन पेश गर्दछु। र हामीले धेरै लामो गर्नु कुरा गर्नु छैन, यहाँ पूर्ववक्ता मित्रले राम्रै कुरा राखिसक्नुभयो। मैले थोरै तपाईँहरूको चाहिँ नि यति बेला यो चुनाव किन बहिष्कार भन्दैछौँ त हामी कहीँ यिनीहरू मूर्ख हुन् कि भन्ने प्रश्न पनि हुन सक्ला। अब यसको वास्तविकता के हो अलिकति मतलब विस्तृत गरौँ भन्ने हामीलाई लागिरहेको छ। अब अहिले तपाईँहरू सुन्नमा निकै चासो दिनुभयो, हुन त हापुरेले आफ्नो एउटा इतिहास रचेको छ, तपाईँहरूले इतिहास रच्ने त्यो मौका पनि पाउनु भएको छ। र अहिले चाहिँ दुईटा कुरा उठिरहेछ बहसमा। एउटा के उठिरहेछ भने अन्तर्राष्ट्रिय राजनीतिमा अब विश्व पुँजीवादी व्यवस्थाले के दुनियाँको नेतृत्व गर्न सक्छ, एउटा प्रश्न छ। त्योसँग आएको अर्को प्रश्न के हो भने संसदीय व्यवस्था सार्वकालिक हो र यसले संसदीय व्यवस्थाले अब यसको अर्थ राजनैतिक व्यवस्थालाई परिचालन गर्न सक्छ या सक्दैन, यो अन्तर्राष्ट्रिय स्तरमा उठेको प्रश्न हो। र योसँग अर्को के प्रश्न उठेको छ भने वैज्ञानिक समाजवाद वा तपाईँको पुँजीवाद, अब के हो, बहस यतातिर गइसक्यो। यो निकै सुन्नुपर्ने असाध्यै महत्त्वपूर्ण विषय हो। यो किन महत्त्वपूर्ण विषय हो भन्नुहुन्छ भने हामी हरेक नेपालीले नेपालको अर्थ राजनीतिको वास्तविकता नबुझिकन अर्थात् आलोचनात्मक चेतनाको विकास नगरी सही र गलत के हो भन्ने कुराको हामीले फैसला गर्न सक्दैनौँ। अहिलेको हाम्रो सबैभन्दा ठुलो दुःखको कुरा यही हो, हामीले सही र गलत के हो, हामी आज कसैलाई व्यक्तिगत रूपमा गाली गलौज गर्न आएका होइनौँ, अन्यथा नठान्नु होला। नेपाली काङ्ग्रेसका मित्रहरू हुनुहुन्छ होला, एमालेका हुनुहुन्छ होला, माओवादी केन्द्रका हुनुहुन्छ होला, इभन अन्य कोही राजनीतिक पार्टीका नेता वा कार्यकर्ता साथीहरू हुनुहुन्छ होला। तर हाम्रो प्रश्न के होइन भने कसैलाई व्यक्तिगत रूपमा आरोप लगाउनु वा गाली गलौज गर्नु राजनीति हो भन्ने कुरा होइन। राजनीति एउटा संस्कार हो, राजनीतिक एउटा विश्व दृष्टिकोणको कुरा हो। यो राजनीतिले विश्वलाई तपाईँको चाहिँ नेतृत्व प्रदान गर्दछ। हो, आजको राजनीतिक विचारले विश्वलाई नेतृत्व दिन सक्यो या सकेन भन्ने विषयमा बहसको विषय उठेको छ। यो के हो भनेर बहस गरौँ भनेर हामीले आह्वान गर्न आएका। पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेपालको राजनैतिक परिस्थिति वा नेपालको अर्थ राजनीतिक स्थिति के हो त? नेपालमा संसदीय राजनैतिक व्यवस्था अब धेरै दिन टिक्छ कि या टिक्दैन, यतातिर बहस सुरु भयो। हामीले सायद पञ्चायती व्यवस्थाको अवस्थामा वा पञ्चायती कालमा अब पञ्चायती व्यवस्था टिक्छ या टिक्दैन, यसले समग्र देश।